हामीसँग सामाजिक अभियन्ता एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आजको जुन यो आमसभा छ एमालेको, यसको फाइदा के छ?
होइन, लोकतन्त्रमा आफ्ना सहमति वा असहमति जाहेर गर्न र आफ्नो शक्ति सञ्चय गर्नको लागि जनतालाई आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्न अनगिन्ती माध्यमहरू प्रयोग गरिन्छ। त्यो मध्ये आमसभा वा जनसभा एउटा महत्त्वपूर्ण माध्यम हो। ठुल्ठुलो लाउड स्पिकर लगाएर नेतृत्व गर्ने पार्टीका निश्चित विचार धारणा र अहिलेको सङ्कट, खास गरी यो जेनजी सृजित अवस्थापछि जुन सुशीला कार्कीको गैर संवैधानिक सरकार बनेको छ, यो सरकारले गरेका भद्दा नकारात्मक कामहरूको विषयमा पनि भण्डाफोर गर्न र आगामी महाधिवेशन, अब हुन त चुनाव के होला तैपनि कुनै न कुनै बेला होला, त्यसको तयारीको निम्ति के कस्तो चल्दैछ राजनीतिक र वैचारिक हिसाबले पार्टीलाई पुनर्जीवन दिन, जस्तो कि नेपाली काङ्ग्रेस अहिले तपाईँले देखिरहनु भएको छ, केवल उसले महाधिवेशनको डम्फु बजाइरहेको छ र राजनीतिक हिसाबले ऊ कुम्भकर्ण निन्द्रामा भाङ खाएर सुते जस्तो भएको छ। गगन थापा जस्ता युवा नेताहरू समेत बौरिन सकेका छैनन्। यस्तो बेलामा कमसेकम नेकपा एमाले आफ्नो सम्पूर्ण तागत खनाएर हिजो नेसनल युथ भोलिन्टियर्सको घोषणा गरेको छ र आज यो भव्य आमसभा गर्दैछ। यसको विशेष महत्त्व त अफकोर्स डेफिनेटली छ।
यसको त अहिलेको समय भनेको त नेताहरूले बरु चुपचाप बसिदिए हुन्थ्यो, जेनजी युवाहरूसँग किन चाहिँ अब विवाद गर्ने, उनीहरूसँग किन लडाइँ गर्ने भन्ने कुरा हो नि त। अरू पार्टीहरू चुपचाप बसिरहेछन्, एमाले ओडादेखि नगरपालिकादेखि जिल्लादेखि सबैमा आज चाहिँ राष्ट्रव्यापी जस्तै होइन, बागमती प्रदेशको भने पनि राष्ट्र देशव्यापी जस्तै चाहिँ यो आमसभा गरिरहेछ नि। यो एउटा तमासा जस्तै पनि भनिएको छ कि यसलाई।
अब हेर्नुहोस्, विरोधीहरूको त मुख थुन्न सकिँदैन होइन, जसले जसरी पनि आलोचना गर्छन्, चस्मा लगाए पनि हुँदैन, नलगाए पनि हुँदैन, हिँडे पनि हुँदैन, गाडीमा हिँडे पनि हुँदैन, वाकिङ गरे पनि हुँदैन, मर्निङ वाकबाट पनि असन्तुष्ट हुन्छन्, पल्युसन हुन्छ बिहान भनेर, इभिनिङ वाकसँग पनि असन्तुष्ट हुन्छन्। त्यस कारणले गर्दाखेरि विरोधीहरूको मुख थुन्न सकिँदैन। मूलत यो देशव्यापी आमसभा होइन, यो बागमती प्रदेशभित्रकै जनसभा हो। अब लोकतन्त्रमा आफ्ना विचारहरू एक्सप्रेस गर्न पाइन्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको अर्थ भनेको कसैको तानाशाही तन्त्रको जातो मुनि पिलिनु पनि होइन। देश जनता विकास समृद्धिको पक्षमा आफ्ना आवाजहरू शान्तिपूर्ण तरिकाले राख्न सकिन्छ। के नेकपा एमाले काहीँ आगजनी गरौँ, के हामीले कतै त्यस खालका वितण्डाहरू गरेका छौँ, काहीँ त्यो ढङ्गको हिंसा गरेका छौँ भने भन्नु पर्यो। होइन भने शान्तिपूर्ण रूपमा यो संविधानले जो इन्स्योर गरेको छ त्यो धरातललाई टेकेर नेकपा एमाले शान्तिपूर्ण विरोध प्रदर्शन अथवा आमसभा गर्न पाउँछ। तर सवाल हो, अहिलेको विकसित परिस्थितिमा जेनजीका भाइ बहिनीहरूको मन दुख्यो भन्ने कुरा छ। यो कहाँ यो अलिकति अनपढ टाइपको यो सुदन गुरुङले नेतृत्व गरेका यी भाइ बहिनीहरू जस्ता उसले बरालिरहेको छ, घरि पथरैया पुग्छ, घरि कहाँ पुग्छ, यो आगजनी गर्ने, हिंसा मचाउने, इभन यो देशको प्रधानमन्त्रीले समेत मान्छे मार्न उक्साएको टाइपको भिडियो आइरहेछ। आज त उहाँको सरकार छ, नेपाल प्रहरी लत्रिएको छ, मनोबल खस्किएको छ, तर कुनै बेला यस्तो आउँछ कि नेपाल प्रहरीले आफैले पनि जुन दुर्गा प्रसाईले प्रसारण गरेको भिडियो छ त्यसको सत्यता जाँच गर्छ। नेपाल प्रहरीको मनोबल उक्साउने सरकार यो हुँदै होइन। त्यस कारणले गर्दाखेरि राज्यका सुरक्षा अङ्ग, ब्युरोक्रेसी, जुडिसियरी सबैको मनोबल खस्काएर एक खालको हिटलरी त्रास सृजना गर्न खोजिएको छ। यो बिल्कुल नाजायज छ। दलहरू बौरिनुपर्छ, अगाडि बढ्नुपर्छ, लोकतन्त्रको सिम्बल हो। भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, कमजोरी छ भने त्यसलाई सच्याउनु पनि पर्छ। किनभने आज हाम्रो जुन कमजोरी छ, हामीले गरेका जुन कामहरू छ त्यसबाट जनता सन्तुष्ट नभएको हुनाले कहीँ न कहीँ विद्रोह भएको हो। तर जेनजी मुभमेन्टलाई दुरुपयोग गरियो। जेनजीको माग के थियो? देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ, के त्यो इन्स्योर भयो? अनि त्यसपछि भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने जेनजीको माग थियो, त्यो पनि एड्रेस भएन। त्यति मात्रै होइन, यो प्रदेशको जुन गज्याङ गुजुङ लफडा छ यसलाई पनि अन्त्य गर्नुपर्छ भनिएको, या त तपाईँको मर्चेन्ट अफ भेनिसमा विलियम सेक्सपियरले जुन पात्रको चित्रण गर्नुभएको छ, साइलक भन्दा पनि परपीडक, पात्रहरू राज्यमा छन्। यो सरकारका मन्त्रीमण्डलका कुनै पनि सदस्यले आफ्नो सम्पत्ति विवरण किन सार्वजनिक गर्न सकेका छैनन्? ट्रान्सपेरेन्सीको गीत गाउनेहरूले त पारदर्शिता देखाउनु पर्यो नि, सुशासन देखाउनु पर्यो नि, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नु पर्यो नि। त्यसो हुन सकेको छैन। काशी जाने कुत्तीको बाटो भने जस्तो अवस्था आएको छ। त्यसकारण नेकपा एमाले अग्रसर भएर जो आज सभा गर्दैछ त्यसको पोजिटिभ भाइब्सलाई हामीले ग्रहण गरौँ।
तपाईँले सुशीला कार्कीको नेतृत्वको सरकारलाई पनि तानाशाह भन्नुभयो।
अफकोर्स हो, किनभने यो सरकारको जगै छैन, यसको लेजिटिमेसी छैन। हाम्रो कन्स्टिट्युसनले इन्स्योर गरेको कुन धारामा टेकेर यो सरकार निर्माण भएको छ, यसको संवैधानिक कानुनी जगै छैन। यो पित बिनाको लोटा हो, यो व्यवहारिक सरकार हो। मलाई बनाइदिया भए पनि हुन्थ्यो नि त, तपाईँलाई बनाइदिया भए पनि हुन्थ्यो नि। सुशीला कार्की तपाईँ र ममा के फरक छ? त्यसकारण हाम्रो संविधानको धारा 179 मा स्पष्ट रूपमा किटान गरेको छ कि प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति मात्रै, त्यो पनि प्रत्यक्ष निर्वाचित सदस्यले मात्रै प्रधानमन्त्रीको सौभाग्य प्राप्त गर्न सक्छ। अब सुशीला कार्कीज्यू पार्लियामेन्टसँग गोरु बेचेको पनि साइनो नभएको मान्छे, त्यसमा पनि हाम्रो संविधानको धारा 168 ले स्पष्ट रूपमा के भनेको छ भने कुनै पनि व्यक्ति जो न्यायाधीश भएको छ सर्वोच्च अदालत वा कुनै पनि अदालतको, त्यो व्यक्ति वास्तवमा भन्ने हो भने उनले राष्ट्रिय मानवाधिकार आयोग बाहेक अन्त नियुक्ति लिन मिल्दैन। संविधानको चरम बरखिलाफमा श्रीमान न्यायमूर्ति सुशीला कार्कीज्यूले अगाडि बढिरहनु भएको छ। देश जनता विकास समितिको पक्षमा यो चटाइमा गुन्द्रीमा बसेर म सेवा गर्छु भन्ने संकल्पका मान्छे पो आउने त, नयाँ पुस्ता पो आउने। कहाँबाट यो हजुरआमा पुस्ताको सुशीला कार्कीलाई किस्तीमा ल्याएर कसले प्रधानमन्त्री दियो? बालेन शाह खुद ऱ्यान्डम स्याम्पलिङ गरिरहेका थिए, उनले जुम बैठक गरिरहेका थिए, उनले एक नम्बरमा आफ्नो नाम टिपाए। तर देशी विदेशी शक्ति केन्द्रहरूले यो बालेन शाह भन्ने कच्चा केटोलाई अहिले प्रधानमन्त्री दियो भने भाँडभैलो हुन्छ भनेर उसले पन्साइदियो। त्यो नाम 5 नम्बरमा भएकी सुशीला कार्कीलाई टपक्क टिपेर ल्याएर कसले प्रधानमन्त्री बनायो? 50,000 मान्छेको बिचमा भोटिङ गराएर हुन्छ। त्यसपछि म तपाईँलाई के भन्छु भने अहिले विकसित स्थितिमा तपाईँ हेर्दै जानुहोला, प्रतिनिधि सभाको सदस्य पनि उहाँ होइन, अनि त्यसपछि न्यायमूर्ति हो। यसै पनि न्यायमूर्तिले कुनै पनि राजकीय पदमा जान मिल्दैन राष्ट्रिय मानवाधिकार आयोग बाहेक, त्यसको आयुक्त वा प्रमुख आयुक्त हुने बाहेक उहाँको हक लाग्दैन। त्यसमा पनि उहाँका गतिविधि भूमिकाहरू अहिले संदिग्ध रूपमा आइरहेका छन्। यो अडियोको जो अहिले आएको छ त्यसको पनि जाँच हुनुपर्छ, सिआइबीले गर्नुपर्छ, फरेन्सिक जाँच हुनैपर्छ। आज नभए पनि भोलि हुन्छ हुन्छ हो। जेनजीले भनेका थिए पुस्तान्तरण गरौँ, राइट, ठिक छ। अब तपाईँको हिजो जेनजी मुभमेन्टमा कुनै योगदान नभएका मान्छेहरू लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेडु टाइपले जगदीश खरेलको कुनै पनि योगदान छैन, उनी सञ्चार मन्त्री बनाएका छन्। मलाई पनि एउटा मन्त्रीमा अफर गरेका थिए, तपाईँलाई किन ढाँट्नु? मैले भने म त राजनीति गर्ने मान्छे, मलाई यो गैर संवैधानिक सरकारमा आएर आफ्नो करियरमा धब्बा लगाउनु छैन भनेर म पन्सिएकै टकटकिएकै हो। तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, यो सरकार वास्तवमा चुनावको रामनामी त जप छ, मुखमा राम राम बगलीमा छुरा छ। यसको लागि चुनाव कुनै पनि असाइनमेन्ट होइन। यसले आफ्नो आयु जसरी मोहम्मद युनुसले बङ्गलादेशमा लम्ब्याइरहेका छन् त्यसै गरी यसले आयु लम्ब्याउन खोजेको हो। यसले चुनाव पनि गर्दैन। र मेरो गृह जिल्ला बाराको सिमरामा जुन घटना घटेको छ त्यसको आँखी झ्यालबाट हेर्नुहोस्, त्यहाँ भड्काउने को हुन्? सुदन गुरुङलाई अननेसेसरी स्पेस दिनेहरू को हुन्? उनको वैधानिक हैसियत के हो? त्यस कारणले गर्दाखेरि यी तमाम प्रश्नको आलोकमा हामीले अहिलेका समग्र गतिविधिहरू हेर्नुपर्छ।
तपाईँलाई मन्त्रीको अफरको कुरा गर्नुभयो, तपाईँलाई मन्त्री बन भनेर कसले फोन गर्नुभएको थियो, के कुरा गर्नुभएको थियो, यो विषयमा अलिकता खुलाइदिनु, कुन मन्त्रालय दिने कुरा गर्नुभएको थियो, अलिकता यो डिटेल खुलाइदिनुहोस्।
अब यो क्यामेराको फ्रेममा पत्रकार मित्रहरूलाई म सबै प्राइभेसी सेयर गर्न सक्दिनँ, मेरा पनि केही होइन, मैले भनिहालेँ केही लिमिटेसन्सहरू हुन्छ।
कहाँ प्राइभेसी कुरा हो?
अब जस्तो आधिकारिक भनिएको कुनै बालुवाटारको सूत्रले नै मलाई अप्रोच गरेको थियो र तपाईँलाई के ढाँटो कम्युनिकेसन मिनिस्ट्रीकैलाई अफर गरिएको थियो। तपाईँ मिडियाको विज्ञ पनि हुनुहुन्छ, हुन त तपाईँको अब युनिभर्सिटीमा तपाईँ अर्थशास्त्रको विद्यार्थी हुनाले तपाईँलाई फाइनेन्स मिनिस्टर पनि सुहाउँछ, तपाईँको फरेन पोलिसीमा एक्सपर्टिजम हुनाले त्यो पनि सुहाउँछ। तर अहिले हामीले एज अ कम्युनिकेसन मिनिस्टर तपाईँलाई देख्न चाहन्छु भनेकै हो।
मसँग त्यसका तथ्य र प्रमाणहरू पनि छ। यो अगाडि नै मैले धेरै कुरा सार्वजनिक गरेका छु। तर एउटा कुरा ख्याल गर्नुहोला, म त वास्तवमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा।